मुख्य कारण के हो भने विकासमा महत्त्वपूर्ण विकास भनेको जो सामाजिक र मानव विकास हो। आज एउटा धनगढी उपमहानगरले धेरै सबैभन्दा ठुलो महत्त्वपूर्ण विकास यो योजना पास भएको छ। यसलाई सफल पार्नको लागि यहाँका युवा, सुदूरपश्चिमका युवा सबैजना र यहाँका उद्योगी व्यवसायी सबैजनाले माया ममता र हौसला दिनुभयो र यो कार्यमा हामी, यो योजनामा हामी सफल भयौँ। यसरी हामी विश्वास गरेका छौँ र यो निरन्तरता नै छ, किनभने हामी अर्को वर्ष पनि यसलाई निरन्तरता दिनेछौँ। तपाईँहरूलाई मैले जानकारी गराएँ। र अर्को कुरा, यो अलकापुरी भोकेसनल युथ फाउन्डेसनको सहयोगमा धनगढी उपमहानगरपालिकाले धनगढी जो हामीले एउटा भोकेसनल स्कुलै कलेज खोलेका छौँ, जसमा धनगढी उपमहानगरपालिका युवा मात्र नभएर सुदूरपश्चिमका सबै युवालाई त्यहाँ रोजगारी दिनेछ। यसरी मैले तपाईँहरूलाई जानकारी गराएँ। र यहाँका नगर प्रमुख र उपप्रमुख सुदूरपश्चिमका युवा सबैलाई हामी माया गर्छौँ। यसरी नै हामी युवा आफ्नै स्वदेशमा नै रोजगारी गरौँ भनेर सबैको ध्यान आकर्षण यतै गराउँछौँ।
लागि यो धेरै राम्रो कुरा हो, असल कुरा हो। र 1000 मान्छे भन्दा बढी मान्छेले आम्दानी गर्यो भने त्यो घरमा 5जना परिवार छ भने 5जना परिवारलाई त्यसको लाभ भयो भने चाहिँ 5000 मान्छे लाभान्वित भए। र यसरी हरेक व्यक्तिले आम्दानी गर्ने, हरेक व्यक्तिले आफ्नो उद्यम अगाडि बढाउने हो भने त्यो उद्यमशीलताबाट अरूले पनि रोजगारी पाउँछ। यसरी नै हो देश विकास हुने। यो कार्यक्रमको सीप तथा मेला यो आयोजनाको एकमात्र उद्देश्य थियो। त्यो भनेको तपाईँहरू जो प्रशिक्षार्थी हुनुहुन्छ, तपाईँहरूको घरमा तपाईँहरूको आम्दानी पुगोस्, तपाईँको आम्दानी बढोस्, छैन भने वृद्धि होस्, अझै अझै तपाईँले आम्दानी होस्। र आम्दानी तपाईँले गर्नुभयो भने बल्ल यसको उद्देश्य पूर्ति भयो। बल्ल करदाताहरूको पैसाबाट यो जो भएको छ ती करदाताहरूले न्याय पायो, देशले न्याय पायो। समग्रमा यहाँ उपस्थित सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई पनि र प्रशिक्षार्थीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद र उनको उज्जवल भविष्यको कामना गर्दै यो कार्यक्रम यही समापन भएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।